अमिलो।
लो गाइजहरू, welcome छ हजुरहरूलाई हाम्रो चाहिँ गाउँघरको भ्लगमा। अनि के छ प्राविधिकजी साथमा?
एकदम ठिकै छ। गुड मर्निङ है, गुड मर्निङ। अहिले चाहिँ हामी अब चिसो चिसो छ होइन, अनि त्यहाँबाट हामी चाहिँ न्यानो न्यानो लुगा लाएर आफ्नो गाउँतर्फ घुम्दैछौँ।
मर्निङ। ओभर चिसो भइरहेको छ यार।
के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ गाउँघरको अवस्थाहरू।
चिसो चिसो हावामा होइन यो मन त्यसै अतालिन्छ।
हावामा
के हो सर, अलिकति गाइदिनु न।
होइन,
ल ल,
अब यो त उहिलेको गाना हो।
त्यही त, चिसो चिसो हावामा भन्दै नि।
अब
ल कता कता सिटीहरू लगाइसक्यो, के के पाक्दैछ, के छ कसो छ होइन, के को बास्ना आयो सर?
मासुको गन्ध आयो त।
ए प्राविधिकजीलाई यतै गयो भने मासु, उतै गयो भने मासुको बास्ना मात्रै आउँछ फेरि। अनि त्यस पछाडि हामी चाहिँ यसो गाउँघर घुम्दै आज शुभ शुभमा बिहान बिहानै चाहिँ निकै दिन भइसकेको छ, घाम पनि लागेको छैन होइन, हुस्सु लागेर शीतलहरी चलेर भइरहेको छ हाम्रो गाउँघरतिर चाहिँ। अन्त सर प्राविधिकजी के
अब माइक खोज्ने मान्छेसित नि यसो भाग
ए होइन, उहाँ लागिसक्नु। ए ल है हजुर, यस्तै छ। काका कता पुगेर हौ, कता पुगेर काका?
कान सुनेर
ए चिया खाएर? ए जाडोमा काकाहरू टुकु टुकु लट्ठी टेकेर हिँडिराख्नु भएको छ। यता हाम्रो कान्छा के छ भने मर्निङ।
गुड मर्निङ। के गर्नु, चो गाउँतिर गएको थियो, आगो ताप्नुलाई जाडो छ, यसो घुमघाम गरेर साथीभाइसँग गफगाफ गरेर अनि यसो घरतिर निस्किदिएँ।
ए अनि अटो सेवा चाहिँ कतिखेरदेखि सञ्चालन हुन्छ फेरि?
अब निस्किन लागेको, अब के गर्नु, जाडो छ, त्यही जाडोको मौसमले गर्दाखेरि अलिक बिस्तारै।
ए ल ल है, हाम्रो कान्छाको अटो सेवा चाहिँ यहाँ चाहिँ सब के अरे चाहिँ शीतले लाग्छ भनेर चाहिँ सबै ढाकछोप गरेर राखेको छ। अब अटो सेवामा लाग्छ हाम्रो कान्छा चाहिँ। अनि त्यस पछाडि चाहिँ अब हामी यसो गाउँघर घुम्दै फिर्दै हिँडिरहेछौँ। अन्त अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हजुरहरू माझमा हामी चाहिँ प्रस्तुत गर्दै नै आइरहेछौँ होइन। प्राविधिकजी के कसो जो आगो तापिराख्नु भएको छ दिदीहरू भाउजूहरू।
के छ?
ओहो यहाँ त फुल देख्न सक्नुहुन्छ, ढकमक्क फुल फुलेको। ओहो सयपत्री फुल होइन। ओह दिदीहरू यता चिया सेवन गर्दै आगो ताप्दै हुनुहुँदो रहेछ, भिनाजु पनि यता फुपू।
जाडो छ अनि आगो नै ताप्नु पर्छ।
त्यही त। अनि ल फुपूको के छ खबर फुपू?
आगो नै प्यारो छ अहिले। ठिकै छ फुपूको।
हो
यो जाडोमा कुचो भेट्न जान लागेको।
ए ल है, हामी चाहिँ गाउँघर घुम्दै फिर्दै हिँडिरहेछौँ। प्राविधिकजी आइसिनुहोस् न हजुर, आइसिनुहोस्। ल है हजुर, अहिलेदेखि चाहिँ पुरै ठ्याक्कै यता आइपुग्नु पनि छुरुरु पानी पानी परिरहेछ होइन फुवाजु?
बाबु घोटो पऱ्यो भने म चाहिने।
अनि फुवाजु ल तपाईँलाई पनि नमस्ते, welcome छ हाम्रो भिडियोमा।
हजुर हजुर हजुर, भन्नुहोस् बाबु। अब के गर्नु, खबर खबर बाबु यस्तै हो, जाडोको मौसम छ, जाडो लागिरहेछ बाबु धेरै।
के छ खबर खबर?
के गर्नु,
हुरुरु अहिले त झन् सुरुरु त्यो ऊ पर्न थाल्यो, तुसारो भन्छ यसलाई, के भन्छ है?
तुसारो बाबु, यो तुसारो झरेको छन्।
यसले सबै अब बाली नाली नाश पार्छ।
हजुर, बाली नानी बाबु आलु सालु केही पनि हुँदैन बाबु, जम्मै अब त्यो कालो पक्रिहाल्छ।
ए अनि जिन्दगी सुख दुःख चलिरहेछ, गाउँघरमै बस्यो होइन।
यस्तै चलिरहेछ बाबु, के गर्नु।
प्राविधिकजी तुसारो परेर त भिज्यो त यार भने है।
पुरै पानी परेको जस्तै, तुसारो परेको जस्तै परेको छ। यस्तो भएर चाहिँ
निकै कष्टकर जीवनयापन भइरहेछ तराई मधेसमा यतिखेर होइन। तराई मधेसमा यसरी हामी आगो ताप्दै बाल्दै बसिरहेछौँ, दिनचर्या यसरी नै काटिरहेछौँ। के कसो दाजु?
एकदम ठिक छ, तुसारो झरिरहेछ। अब यो महिनामा पनि तुसारो झरेन भने कहिले झर्ने? यो हाम्रो नेपालको एउटा शान पनि हो।
हिमालमा त जतिखेर पनि हिउँ परिरहेको हुन्छ नि होइन?
म हिमालमा त 24 आवरै हो, तर
घाम नलागे पनि 4-5 दिन भइसक्यो है।
घाम नलागे पनि 4-5 दिन भइसक्यो। चिसोले ज्याकेट वाटरप्रुफ लगाइएछ, गाउँघर घुमिएछ, रमाइलो भइरहेछ।
एकदम ल।
यो यस्तो चिसोमा ओ भोला बाबा,
ओ कता मिस्त्री दाइ आइसक्नु हो?
आजसम्म मात्रै हो भोले बाबा,
ओहो दाजु के छौ? अनि दाइ के छौ खबर खबर तपाईँ त
कता पुगेर?
ठिकै छ त।
चिटिक्क भएर कतातिर हो त अनि?
अब जाडोमा के गर्नु, यो नलगाए पनि मरिहाल्छ।
ए यता हाम्रो दाजु र प्राविधिकजी कतातिर जानु हो भन्दै म चाहिँ खोज्दै खोज्दै हिँडिरहेको छु।
एकैछिनमा मिलिक्कै भन्नुहुन्छ तपाईँहरू। ओ हो दाजुहरू के गर्दै हो ल? ओ प्राविधिकजी के गर्दै ल?
ए जाडोमा यसको सुप खानुपर्छ कि न्यानो न्यानो हुन्छ।
आमा ए अँ के मासुमा हालेर?
मासुमा
ए सरको त फेरि होइन, प्राविधिक सरको त फेरि मासु बिना गाँसै जाँदैन भनेर। प्राविधिकजी यसो रेला गरे क्या। लु हो भान्जी अब रिसाइसक्नुभयो। ला ल है ल
ए दाजु उता टिप्नुहोस्।
ल ल दाजुहरू यहाँ सोपको चाहिँ आज चाहिँ झोल बनाएर खाने रे, अन्त त्यही भएर। ए लु
आए अनि सासु।
ल है उहाँहरूले कराउनु भयो है दाजुहरू।
लु उठ्नु त प्राप्तिजी,
अब प्राविधिकजीको जिओ बिमा भने जस्तो भएको नि सर। कस्तो सोपको तपाईँलाई सुगन्ध कस्तो लाग्छ सर?
मिठो
है
लु यता टिप्नु रे।
यो सबै।
लु यता धनियाँ हाल्यो हो, आमा धनियाँ हो क्या हो, हो त रहेछ त।
धनियाँ हो।
दामी भएको। ल हाम्रो दाजुहरू चाहिँ यसो सागपात यहाँ टिप्दै हुनुहुन्छ। यता तोरीबारी देख्न सक्नुहुन्छ। ओहो तोरीबारी पुरै गजबको तोरी फुल देख्न सक्नुहुन्छ। आम्बो प्राविधिकजी यहाँ तोरीको उसमा फुलमा चाहिँ यसो एउटा फोटोहरू चाहिँ क्लिक गर्नु पऱ्यो कि, आउनु ल दाजु पनि आउनु पऱ्यो। गाइजहरू बिहानको 10:30 भइसकेको छ। अन्त चिसो चिसै छ अहिलेसम्म, घाम लाग्ने छाँटकाटै छैन। अन्त हाम्रो यता प्राविधिकजी, हेलो प्राविधिकजी, ओहो ल सर खाना खाने बेला भयो, अब हामी खाना सेवन गरौँ ल सर।
ल ल
अब काम धन्दा पनि त गर्नै पऱ्यो होइन। के छ कसो छ के पाक्या छ? ल गाइजहरू शीत परेर पुरै भिज्या छ। अनि हाम्रो प्राविधिकजी यतिखेर खाना पस्किन लागिसक्नुभयो। प्राविधिकजी खानासाना पस्केर सेवन गर्नु पर्ला जाडो जाडोमा होइन। अनि हाम्रो प्राविधिकजीले तातो भात पस्किसक्नुभयो। अनि हाम्रो चाहिँ प्राविधिकजीको लागि स्पेसल खोर्सानी कता छ? ओहो हाम्रो प्राविधिकजीले कतिवटा खोर्सानी खानुहुन्छ कुनि सर? यति त सक्नुहुन्छ होला नि होइन?
त्यति खाइन्छ।
ए अनि यहाँ पनि रहेछ त नि। ए सर ल भुटेको पनि के अरे चाहिँ तेलमा तारेको पनि होइन सर? आज गुन्द्रुकको झोलसँग खाइँदैछ है त।
खोरा खोरा
सर के के छु?
यो साग जस्तै लाग्यो।
ए तरकारी
ओह मासु पो रहेछ।
ल ल सर दाल पनि तातिएर बस्या रहेछ। ल हाम्रो प्राविधिकजीले खाना पस्केर दिइसक्नुभयो। ल सर होइन त्यो मैले पानी त्यति हालेको, धेरै पिउन सकिँदैन नि त चिसोमा, पानी पनि चिसो हुन्छ नि त त्यही भएर। ल सर सुरु गरौँ है त। खोर्सानी जुर्याम पार्नु।
अमिलो।
प्राविधिकजीलाई खोर्सानी अमिलो हुन्छ, अब म पनि खाना। गुन्द्रुकको स्वादै मिठो क्या सर खासमा चाहिँ। अँ सर ठुलो हड्डी चपाउनु भयो अरे।
चामलमा त हड्डी रहेछ, ओट्याक घन्टै दाँत मार्छ।
यो चाहिँ कस्तो भन्दा अब हाम्रो यो चाहिँ आफ्नै चाहिँ उत्पादन हो होइन। अब त्यो चाहिँ राम्रोसँग चाहिँ केलाइ फेलाइ नगर्दाखेरि कहिलेकाहीँ हड्डी पनि पर्दो रहेछ। हजुर दाँत राम्रै छ नि।
ठिकै छ, धन्यवाद छैन।
ल गाइज हो हामी चाहिँ अब खानापिना खाइसक्यौँ है। अन्त अब यसो आराम गर्नेछौँ एकछिन। हो जाडोमा चाहिँ यस्तै छ, अब खाइपिई गऱ्यो, खायो चाहिँ हल्लियो हिँड्यो, यस्तो भइरहेछ खासमा। के कसो प्राविधिकजी? सर के मिलाउनु भएको तपाईँले?
के उयो गरिरहेको जुठै भात रहेछ यहाँ, कुन चाहिँ कस्तो भित्रै कमी पनि बढाउँदैन, मैला कुनामा एक्स्ट्रा बसिरहेको छ।
सबै भात खुट्टा खुट्टामा टाँसेर प्राविधिकजीको। सर भात खुट्टैमा टाँसेर।
त्यही त घर यसो सरसफाइ राख्नु, भातै भात छरेको छ कुखुराले जस्तै, कुखुराले चारो दिएको जस्तो।
भाइहरू केमलीपुरबाट आउनु भएको छ। हेलो भाइ, के छ खबर खबर?
हजुर हजुर, सब ठिक छ दाजु,
ठिक छ। ए ल गाउँघर, हाम्रो गाउँघरमा welcome छ भाइलाई फेरि पनि है त। अनि यता अर्को भाइ पनि छ हाम्रो। ओहो भाइ के छ यार खबर खबर?
ठिकै छ दाजु, एकदम मस्त।
आज धेरै दिनपछि भेटाएर पनि यार, के गर्ने?
हजुर दाजु, चिसो छ, यसो भेटघाट गरौँ नै भनेर आइएको दाजु।
ल ठिक छ। प्राविधिकजी, let's to welcome our brother.
1 hour later.
के हो सर, के हो?
ए काम गर्दै
ल है साथी, हामी चाहिँ काम गर्दैछौँ। अन्त अब त्यस्तै हो, आजको हाम्रो चाहिँ छोटो मिठो भ्लगमा चाहिँ सर के भन्न चाहनुहुन्छ कि अन्तिममा?
अब आजको लागि के भन्ने, त्यस्तै हो है। भोलि फेरि भेटौँ है, यही घरमा यही टाइममा।
है
सकेसम्म हामी बिहानदेखि बेलुकैसम्म हाम्रो त भ्लग हुन्छ होइन, हामी काम पनि गर्दै भ्लग पनि गर्दै गर्छौँ। अब आजको लागि चाहिँ यति नै होइन, फेरि भोलि फेरि भेटाउनु छ।
ल है हजुर, ल प्राविधिकजी यता काम गरिरहनु भएको छ, म पनि यता काम गरिरहेको छु। अब भ्लग यस्तै हो, हाम्रो दैनिकी जीवनसँग सम्बन्धित रहेर हामी भ्लगहरू ल्याइरहेछौँ है। सबैजनालाई thank you so much भन्दै हामी टाटा बाई बाई।